नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। गैरातीदेखि सामाजिक सञ्जाल फेसबुकबाट बाहिरिएको एउटा फोटोले तहल्का पिट्यो। उक्त फोटोमा सहकारी प्रकरणमा अनुसन्धानका लागि हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सुतिरहेको देखिएका छन्। सुरुमा सो फोटोलाई एआई को माध्यमबाट बनाइएको भन्ने आधारहीन अनुमानहरू पनि सामाजिक सञ्जालमा नै व्यक्त भए। रविलाई अड्डासार गर्दा भएको भनिएको दुर्व्यवहारको घटनामा प्रष्टीकरण दिँदै आएका गृहमन्त्री रमेश लेखकको यसमा पनि ध्यान नजाने कुरै भएन। उनले यस विषयमा प्रहरी प्रमुख बसन्त कुँवरसँग पनि जानकारी लिए। उनले फोटो बाहिरिएको र अनुसन्धान हुने जानकारी गृहमन्त्रीलाई दिए। हिरासतमा सुतिरहेका रविको तस्बिर बाहिरिएपछि उनको सचिवालयले रविको सुरक्षाकै विषयमा गम्भीर प्रश्न पनि उठाए। यसै बीचमा नै रविकै लागि आवाज उठाउँदै आएका डाक्टर निकोलस भुसालले आफूले नै सो तस्बिर खिचेको स्वीकार गर्दै माफी पनि मागे। घटना यतिमा मात्रै सीमित भएन। जिल्ला प्रहरी कार्यालय कास्कीले फोटो खिच्ने व्यक्तिलाई कारवाही गर्ने विज्ञप्ति नै जारी गरेको छ। तर उसले प्रहरीको गोप्य कक्षबाट बाहिरिएको फोटोमा आफूहरूबाट भएको गम्भीर लापरवाहीका विषयमा भने मौनता साधेको छ। गैरातीदेखि सामाजिक सञ्जालमा भाइरल भइरहेको हिरासतमा रहेका रास्वपाका सभापति रवि लामिछानेको फोटो रास्वपाका समर्थक डाक्टर निकोलस भुसालले खिचेको खुलासा भइसकेको छ र यो खुलासा अरू कोहीले नभई उनी स्वयंले नै गरेका हुन्। रास्वपाका नेताहरूले नै प्रहरी हिरासतबाट रविको तस्बिर कसरी बाहिरियो भन्ने विषयमा प्रश्न गरिरहेको बेलामा रविले पनि प्रहरी हिरासतबाटै आफ्नै तस्बिर खिचेर सामाजिक सञ्जालमा सार्वजनिक भएपछि असुरक्षित महसुस गरिरहेको बताएको खबर बाहिरिरहेको अवस्थामा भुसाल आफैले सो तस्बिर आफूले नै खिचेको स्वीकार गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, तस्बिर मैले नै खिचेको हो, नराख्नुपर्ने रहेछ, गल्ती भयो, रवि दाईको अवस्था राम्रो छ, चिन्ता लिनु पर्दैन भनेर सन्देश दिनका लागि राखेको अनर्थ भयो, त्यसैले हटाए। भुसालले आफूले खराब नियत राखेर तस्बिर नखिचेको भन्दै सामाजिक सञ्जालमा माफी समेत मागेका छन्। भुसालले 2 दिन अघि नागरिक विद्रोहका लागि जुट्न आह्वान गर्दै सामाजिक सञ्जालमा एक पोस्ट गरेका थिए। उनले शनिबार चितवनमा आन्दोलनका लागि जुट्न आह्वान गरेको पोस्टर सहित रविको उक्त भाइरल तस्बिर हालेका थिए। यहीबीच गृहमन्त्री रमेश लेखकले कास्की प्रहरीको हिरासतमा रहेका रास्वपाका सभापति रवि लामिछानेको तस्बिर सार्वजनिक गर्नेलाई कारवाही गर्न निर्देशन दिएका छन्। हिरासतमा रहेका लामिछानेको तस्बिर सार्वजनिक भएको विषयमा छानबिन गर्न निर्देशन दिँदै गृहमन्त्रीले तस्बिर सार्वजनिक गर्नेलाई कारवाही गर्न भनेका हुन्। गृहमन्त्री लेखकले बिहिबार प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरलाई उक्त विषयमा छानबिन गर्न निर्देशन दिएका हुन्। यो विषयमा छानबिन गरी दोषी जोसुकै भए पनि कारवाहीको दायरामा ल्याउन आइजिपीलाई निर्देशन दिएको छु, गृहमन्त्री लेखकले भनेका छन्। हिरासतमा रहेको दावी गरिएको तस्बिरको विषयमा प्रहरीले अनुसन्धान गर्दैछ। भुसालले रविको तस्बिर लिएको स्वीकार गर्दै माफी मागे पनि यसमा कानून तह नै कास्की प्रहरीको गम्भीर चुक देखिएको छ। कास्की प्रहरीले पनि घटनाबारेमा अनुसन्धान अघि बढाएको जनाएको छ। सामाजिक सञ्जालमा भाइरल बनेपछि कास्की प्रहरीले प्रेस विज्ञप्ति नै जारी गर्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। कास्की प्रहरीको हिरासत कक्षमा सुतिरहेको अवस्था जस्तो अस्पष्ट देखिने तस्बिर केही दिन अगाडि सामाजिक सञ्जालमा हाल चालू रहेको सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरको तथ्यपूर्ण अनुसन्धानलाई समेत नकारात्मक प्रभाव पर्ने गरी डाक्टर निकोलस भुसालको फेसबुक पेजबाट प्रकाशित भई प्रहरीको व्यावसायिकतामा आँच आउने किसिमले विभिन्न सामाजिक सञ्जालहरूमा सम्प्रेषण भएको अनधिकृत तस्बिरप्रति यस जिल्ला प्रहरी कार्यालय कास्कीको गम्भीर ध्यानाकर्षण भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्माद्वारा हस्ताक्षरित प्रेस विज्ञप्तिमा भनिएको छ। प्रचलित कानून प्रावधानको उल्लङ्घन गरी अनधिकृत रूपमा सामग्री प्रकाशन तथा सम्प्रेषण गर्ने कार्यमा संलग्न जो कोहीलाई पनि कानूनी दायरामा ल्याइने जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। अब प्रहरीले रविको फोटो हिरासत कक्षबाट कसरी बाहिरियो भन्ने विषय अनुसन्धानपछि पक्कै खुलाउला, तर कानूनले समेत हिरासतमा रहेको वा अन्य जुनसुकै व्यक्तिको समेत बिना अनुमति फोटो भिडियो खिचेर सार्वजनिक गर्नुलाई दण्डनीय मानेको छ। अधिवक्ता विनोद तिमल्सिनाका अनुसार कसैको अनुमति बिना फोटो भिडियो खिच्न र सार्वजनिक गर्न पाइँदैन। कसैको फोटो अनुमति बिना खिच्नु, तोडमोड गर्नु र सार्वजनिक गर्नु दण्डनीय छ, उनी भन्छन्। यो मुलुकी संहितामै व्यवस्था छ। न्यायिक हिरासतमा राखेको व्यक्तिको पनि बिना अनुमति फोटो भिडियो सार्वजनिक गर्न पाइँदैन। रविको विषयमा फोटो खिच्ने र खिच्न अनुमति दिने अथवा सो समय सुरक्षामा रहेका व्यक्तिमाथि कानूनी कारवाही चल्न सक्ने व्यवस्था रहेको छ। तिमल्सिनाका अनुसार उनीहरूमाथि अनुसन्धान प्रभावित पार्न खोजेको र बिना अनुमति व्यक्तिको गोपनीयता भङ्ग गरेको अभियोग मुद्दा चल्न सक्छ। हिरासतमा रहेका सुरक्षा अधिकारीको अनुमति बिना कसैको भिडियो वा फोटो खिच्न नपाइने व्यवस्था रहे पनि हिरासतमा रहेका रविको फोटो सार्वजनिक हुनु सुरक्षाकर्मीको समेत गम्भीर चुक रहेको उनले बताएका छन्। अब यदि भूषालले भने जस्तै उनले यो फोटो खिचेर बाहिर ल्याएको पुष्टि भएमा उनी साइबर कसुरमा पक्राउ पर्न सक्नेछन्। फोटो खिच्नेलाई साइबर अपराधमा कारवाही हुने बताइए पनि फोटो खिच्न दिने वा आफ्नो सुरक्षामा रहेको कन्ट्रोल रुमको राम्रो निगरानी नगर्नेलाई के कारवाही हुने भन्ने बारेमा प्रहरीले नै अहिलेसम्म केही पनि बताएको छैन। तर कानूनले त्यस्ता सुरक्षा अधिकारीलाई पनि दण्डित गर्न सक्ने व्यवस्था रहेको छ। यसरी रवि सुतिरहेको अवस्थाको तस्बिर बाहिरिनुलाई केहीले यसरी हिरासतमा सीसीटीभी राख्दा थुनुवा तथा बन्दीहरूको गोपनीयता हनन हुने भन्दै प्रश्न नै उठाएका छन्। तर प्रहरी हिरासत कक्षमा नियन्त्रण र निगरानी दुवै गर्न तथा पछिल्लो समय विशेष गरी हिरासत भित्र हुने गम्भीर घटना रोक्नका लागि हिरासत कक्ष निगरानी गरिनुलाई अन्यथा भन्न नसकिने कानूनका जानकारहरू तथा प्रहरी अधिकृतहरूको नै भनाइ छ। कास्की प्रहरीको हिरासत निगरानी त्यहाँका ड्युटी अधिकृत बस्ने स्थानबाट हुने भए तापनि त्यहाँ कसरी प्रवेश पाएर तस्बिर खिचियो भन्ने बारेमा अनुसन्धान भइरहेको बताइएको छ। यसरी रविमाथि मुद्दा चलाउने अन्तिम म्याद सकिनु अघि यस तस्बिर प्रकरणले उत्पन्न गराएको तरंगलाई भने सामाजिक सञ्जालमा अनेक अनेक कोणबाट टिक्का टिप्पणी गरिएको छ। यद्यपि भोलि वा सम्भवतः आइतबारसम्ममा अदालतमा यो मुद्दा पेश भएपछि थुनछेक बहस हुनेछ र त्यस पश्चात भने रविलाई सामान्य धरौटीमा रिहा गर्ने, साधारण तारिखमा छाड्ने वा पूर्वपक्षका लागि कारागार पठाउने मध्येमा एक आदेश आउन सक्छ। रवि विरुद्ध अन्य 4 जिल्लामा पनि पक्राउ पुर्जी जारी भएकाले त्यहाँ अनुसन्धान चलिरहेकाले उनी ती जिल्लामा पनि जानुपर्ने हुन सक्ने प्रहरी अधिकृतहरूकै भनाइ छ। तर कास्की अदालतको फैसलाले रवि विरुद्धको अनुसन्धान प्रक्रियाको बाँकी बाटो प्रष्ट पार्नेछ। तपाईले भने रविको फोटोले ल्याएको तरंगलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।